नमस्ते गाइज, आज पनि welcome छ मेरो नयाँ भिडियो नयाँ भ्लगमा। आज चाहिँ म टक्क लाएर घरबाट भ्लग सुरु गर्दैछु र आज ताल यस्तो छ र आज मेरो साथ हुनुहुन्छ एकजना साथी।
अर्सब।
हामी चाहिँ कलेज छुट्टी भएर रुममा आएर खानासाना खाएर गर्मी भएर एकछिन बस्यो। अब एकछिनमा यसो बाहिर निस्केर बाहिर खोलातिर जाउँ कि भनेको, खोइ खोलातिर जान दिँदैन जस्तो लागिरहेको थियो। हेरौँ अब के हुन्छ होइन। अनि अब यस्तै
मिल्यो भने चाहिँ गाइजहरू पौडी खेल्ने हो खोलामा गएर।
मिल्यो भने चाहिँ अब पौडी खेल्ने हो, गर्मी छ लास्टै। अनि भिडियो नबनाएको पनि धेरै भयो, अनि केही छैन कन्टेन्ट सन्टेन्ट खासै केही पनि नभए भएर यत्तिकै बसिरहेको छु होइन।
यस्तो गर्मीमा जाडोले हो।
बिजी पनि छ, अनि त्यही भएर आज चाहिँ अनि यसो रुमतिरै अनि केही नै भिडियो सिडियो हेरेर मजाले बस्दैछु। पढाइसढाइ थियो, गीत सित सुन्दै।
के बोलेर भयो?
गर्मी छ गाइज, लास्टै गर्मी छ। अब चाहिँ खोलातिर जाने प्लान गरिरहेछौँ हामी भन्ने हामीलाई लागिरहेछ गाइज। यस्तै हो, रुम देखाउनु हुँदैन, फोहोर छ। ल गाइज बाहिर यसो निस्किन्छु, गर्मी छ, एसी चलाएर अलिक चिसो चिसो भयो, नत्र बाहिर त लास्टै गर्मी छ गाइज। Bye bye. ल गाइज अहिले चाहिँ म रुमबाट निस्क्यो, बाहिर चाहिँ यस्तो गर्मी छ यार, के साह्रो गर्मी हो। म चाहिँ साइकल हेर्न आएको, साइकल छ कि छैन भनेर, साइकल यहाँ रहेछ। साइकल नहेरेर धेरै भएको थियो, सँगसँगै रहेछ। साथी र म छ आज, अनि दुईजना भएर यसो बाहिर कोइनतिर निस्किन्छु। हाम्रो घरको चाहिँ बल्ल बल्ल रङसङ रङ रोहन लाएर भ्याइयो, सबै पर्दा सर्दा सब निकाल्थ्यो,
जस मास्क छैन।
त्यही छ,
कहाँ
रुका म निकालिदिन्छु।
त्यही लाग्यो।
आमामामामा गाइज लास्टै तालु पोल्ने घाम छ, यस्तो 4 बज्न लागिसक्यो त्यहाँदेखि यस्तो घाम छ। दुईजना मिलेर यसो टक्क लाएर बाहिर घुम्न जाँदैछौँ। ऊ चाहिँ हिमेजी बस्ने हो, ऊ चाहिँ आज मेरोमा बस्न आयो भएर अनि यसो बेलुका एकछिन निस्कौँ न त भनेर निस्केको हो। लास्टै गर्मी छ। हाम्रो गाउँतिरको नजारा यस्तो खतरा छ, रातभरि यहाँ गाडी गाडी हिँड्छ यार, सब काममा गएको भएर पुरै पार्किङ खाली छ। रोपाइ सोपाइ टाकटुक सब भ्याइसक्यो यता।
घुस खाने पैसा रहेछ।
जे होस् अरू ठाउँ हेरेर चाहिँ शीतल त शीतलै हो, तलतिर हिमेजीतिर भन्दा त अलिक शीतल छ।
हिमेजीभन्दा शीतल छ यार। हावा चल्ने रहेछ।
यता कोइन छ, ठुलो कोइन छ, खोला छ, ए माथिबाट हावा बेसरी आइरहेको हुन्छ। म बस्ने ठाउँको चाहिँ मेन बजार यता हो, यता पारिपट्टि हो। अनि म बस्ने बिल्डिङ चाहिँ उयो हो, तर यता त छैन कि केही कम्पिनी सम्पिनी पसलहरू केही पनि छैन। तलतिर जाउँ न।
खोला चाहिँ त्यो हो, ठुलो रहेछ नि, जानु मिल्दैन।
अँ खोइ यार थाहै छैन यार। यहाँ हो कि यहाँ कोइन, यहाँ कोइन छ क्या छिर्नु। ल गाइस गर्मी छ लास्टै, के गर्नु, व्यापक गर्मी छ। यता धान रोपाइ यस्तो छ है। पारी जाने कि पारी पारी?
कता पारी? उता जाउँ घुम्नु न जानु।
अँ उनीहरू तल पुलबाट जानुपर्छ।
पौडी खेल्न मिल्ने जस्तो रहेछ नि, म त खेल्दिनँ त।
अस्ति हेन्सल र मैले पनि हेरेँ, खासै पौडी खेल्न लागेको त देखेन ठाउँै। माथि माथि छ कि खोइ थाहै छैन कि, खोला नि अलिक फोहोर फोहोर जस्तो पनि छ। अस्ति हाम्रो क्लासको श्रीलङ्के र म सेन्पाई श्रीलङ्के उहाँ बसिरहेको थियो राति अँ अँ त्यही के कपाल घुङ्ग्रो घुङ्ग्रो भएर राति 9 बजे।
सेम्पाई श्रीलङ्कन सेम्पाई।
व्यापक गर्मी छ मेरो साथीभाइहरू। हाम्रो पछाडिको भ्यू यस्तो दामी छ।
गर्मीले
यो चाहिँ पुरै कोइन हो, पार्क हो, खेल्ने पार्क।
कताबाट जाने?
हिँड नि यहाँबाट।
अर्को घरबाट
ए आगा नै आगा हिँड्ने। यता कुलो छ, कति सफा पानी छ यहाँ कुलोमा। नेपाल जस्तो होइन नि, जे कुरा नि व्यवस्थित छ।
नेपालको मात्रै थाहा।
आज चाहिँ सबै खाली होला।
यो घर खाली खाली हो क्या हो?
आज चाहिँ हाम्रो फुकुसाकी सिटी एक्सप्लोर गर्दैछौँ। यो खोइ मान्छे नबस्ने घर जस्तो यार, भूत बङ्गला जस्तो। घर नै ठ्याक्कै तराईको जस्तै छ, सानो सानो। गर्मी पनि त्यस्तै छ तराईमा जस्तो अहिले त।
मान्छे
गाइज गर्मी लास्टै गर्मी भयो मलाई, गर्मी गर्मी।
तल खोलामा जानु पर्यो भने फेरि।
माथि पुलबाट हेरौँ न तल झर्ने ठाउँ छ कि। आथ घामले पोल्यो गाइज, के यस्तो बिजोग लाएर हिँड्नु परेको मेरो भगवान्।
यहाँ त यार नेपालको फिल आयो यार मलाई।
लास्टै तराईको फिल, तराईको भाइब्स आउँछ कि यता। खोला ठुलो छ कि, तर खोलामा ओर्लिने ठाउँै पत्ता छैन।
दुईटा तिनवटा खोला मिसिया रहेछ त अनि यता त।
त्यही खोला हो फिजेर आएको। हेर नि यहाँ एयरपोर्टभन्दा ठुलो स्पेस छ यार।
यहीँ यत्रो छ अनि उता यत्रो छ,
ओर्लाने कहाँबाट हो? यहाँबाट ओर्लाने मिल्छ
यहाँबाट मिल्छ।
यहाँबाट ओर्लेर टक्क लाएर खोलामा जान मिल्ने रहेछ। यहाँ त गहिरो छ के,
बाल्ला खाने रहेछ।
बच्चा आइरह पछाडि। यो मान्छे हिँड्नको लागि यो छुट्टै पुल, गाडी हिँड्ने उता छुट्टै पुल। बाबा ए कति सफा पानी।
यत्रो ठुलो छ।
अनि जापानको बच्चाहरू चाहिँ यसरी टक्क लाएर साइकलमा यत्रो ट्रेकिङ जानला जस्तो ब्याग बोकेर जान्छन्।
तर यहाँ खेल्न मिल्छ जस्तो लाग्छ।
कति सफा पानी छ यार। अस्ति पानी परेको दिन त उहाँ माथि माथि पुगेको थियो खोला। यस्तो दामी छ हाम्रो फुकुसाकी। वरिपरि डाँडा काँडा छ, टक्क लाएर घेरिएको छ।
खासै गहिरो त छैन यार यता त।
ऊ त्यहाँनिर गएर कि एक ठाउँमा कता
त्यहाँ गयो होला है।
आज उ त्यहाँ माथि कोइन चलिदिउँ न त पार्कमा, ऊ त्यहाँतिर छ कि एउटा।
कहाँ ल
गाइस अहिले चाहिँ हामी फ्यामिली मार्टमा आएको छौँ। हामी गर्मी भएर केही यसो मोमो किन्छौँ अनि यहाँबाट अगाडि जान्छौँ। कहाँ जान्छौँ हामीलाई थाहा छैन, हाम्रो गन्तव्य कहाँ हो आज, जहाँ पुग्छ त्यहीँ गइन्छ। गर्मी छ त मेरो साथी, गर्मी गर्मी लास्टै गर्मी
के खानु?
गर्मी छ,
आमा बाहिर आउने बित्तिकै त हप हप भयो।
गर्मी छ। यस्तो किने हामीले guys. Owner sponsor by Sandeep Karki,
यो त झरेछ यार, जमेछ यार।
sponsor by Sandeep Karki.
खाइदिइहाल अहिले बाहिर बाहिर।
यस्तो गर्मी छ गाइज, बवाल। अब खाएर जाने हौ हामी गाइज। अहिले चाहिँ यसरी हामी खाना लाग्छौँ।
खाए ल।
खाए ल, कस्तो मिठो,
मिठो।
कुन फ्लेभर हो? भेनिला
खायो फ्लेभर त थाहा भएन।
गाइज। खाए ल, भेनिला फ्लेभर रहेछ गाइज, मिठो।
मिठो यार।
तर चिसोले दाँत लास्टै हानिदिन्छ यार मेरो नि।
अँ यार, लास्ट हान्ने क्या।
मिठो गाइज। जापानमा के छ भने फ्यामिली मार्टमा मिठो आउँदैछ। यो चाहिँ ओसुसुमे भयो सबैको लागि है त।
यो फोटो खिचेर लानु पऱ्यो यार।
मेरो भिडियो हानेको त
ए अँ तिमीले आएर
मिठो है गाइज। ल गाइज खाइपिइसक्यो, एकछिन रेस्ट गऱ्यो,
म भ्लग बनाउँ क्या म।
एकछिन यहाँ रेस्ट खाएर सक्यो, गर्मी भएर एकछिन बसेको थियो। अब हाम्रो डेस्टिनेसन भेट्यो, यस्तो बवाल एउटा खतरा ऊ पार्क भेटेको, त्यहाँ जान लाग्यो। खुले खुले जाउँ, आऊ साथी आऊ के लाइट क्लियर। र अहिले चाहिँ हामी हाम्रो डेस्टिनेसनतिर लाग्दैछौँ। एउटा पार्क भेट्यो, लास्टै राम्रो जस्तो लाग्यो। अब चाहिँ हामी त्यहाँ जान्छौँ, त्यहाँ गएर यसो सबै देखाउँछ है त। गर्मीले हौडा भयो साथीभाइ हो। अब चाहिँ हाम्रो डेस्टिनेसन भेटिसक्यो। ओइ के हो र यो? के हल्ला बवाल फल्या रहेछ गाइज।
हलो
गर्मी औडा हा। त्यो पनि यसो हामी चाहिँ दर्शकहरूको लागि भएर यसो कन्टेन्ट खोज्दै हिँडेका छौँ। सबैले माया गर्नु पऱ्यो, त्यस्तै हो।
हेर्दै हिँडिरहेछ।
मोबाइल कस्तो हिट भइरहेको यार। हामी चाहिँ यो बाटोबाट शीतल हुने भएर आयो, उताबाट पनि अर्को बाटो पनि छ। उता चाहिँ अलि डाइरेक्ट घाम लाग्ने भएर यता कुना कुनाबाट आएँ। यहाँबाट गएर सिधै हामी पार्कमा जानेछौँ।
ए भगवान, यो गर्मीले त
भगवान् होइन कि ए आमा गर्ने गर न,
ए आमा।
ए आमा कस्तो बोल्छ यार त्यसले, त्यस्तो जस्तो स्वरै निकाल्नु आउँदैन। ए आमा गर्मी कति साह्रो मर्छु कि क्या हो भने जस्तै हो। अहिले चाहिँ हामी म्याप हेर्दै म्याप हेर्दै म्याप हेर्दै जाँदैछौँ। म नि यहाँ बसी पनि म आएको छैन, फर्स्ट टाइम हो यहाँ जान लाग्दै। म्याप हेर्दै हिँडिरहेको छौँ, के छ कस्तो छ अब त्यहीँ गएर तपाईँहरूले नि एकैचोटि र मैले नि एकैचोटि देख्न सक्ने छ, देख्छौँ है। एकछिन वेट गर्नु होला गाइज। ओके जाँदैछौँ हामी। ठुला घर भने त एउटै छैन यार, कस्तो 1914को घर जस्तो छ।
1914को घरमा नि
तर यता विदेशीहरू खासै छैन कि। अब हिमाली सिटीतिर भए त पाइला पाइला विदेशीहरू भेटिन्थ्यो होइन,
सक्छ तर
यता चाहिँ छैन खासै। यता त खोज्नुपर्छ हो। भएको भने म एक्लै हो, म नि यहाँ त्यति बस्दै बस्दिनँ, हिमेजीतिरै हुन्छ कामसाम सबै। हेरेर हाँस्छन् त भ्लग बनाएको देखेर जापानिजहरू।
सिडी रहेछ, त्यही पनि सिडी पनि अब भयो।
Subscribe please, subscribe please, subscribe please गर्दै भन्ने है क्या हो जापानिजहरूलाई पनि।
सब्सक्राइब गर्ने गाइस, अनि गाइस
अब फेरि म्याप हेर्नु पऱ्यो कता हो है त। गर्मी। अहिले चाहिँ हामी म्याप हेरेर यो बाटो सिधा गएर लेफ्ट टर्न गर्नु भने हाम्रो गुगल बाबाले, त्यही भएर हामी अहिले सिधा गएर अहिले कहाँबाट लेफ्ट टर्न गर्ने, यता त होइन नि, गुगल बाबाकी जय हो गर्दै जाने हो।
धेरै बढ्या गुगल बाबा कि जय हो।
तर कस्तो सुनसान ठाउँ छ यार, यत्रो ठुलो भएर नि मान्छे सान्छे कोही पनि छैन गाइज। लास्टै गाडी साडी
मान्छेहरूले लोकेश लगाइदियो नि हुन्थ्यो यार।
हामी कहाँ जानला भने के थाहा तिनीहरूलाई।
गाउँतिर फेरि बुढाबुढीहरू एहसासै हुन्छ नि त, भनेको चिनेको भयो भने लान्छ क्या, अलिक चिनिराखेको यता सिटीमा भन्दा गाउँतिरको बुढाबुढीहरू अलिक एहसासै हुन्छ, किन गाउँतिर घर छैन।
गाइज हाम्रो डेस्टिनेसनको नाम चाहिँ कोप्पा पाउन्ड हो। त्यहाँ चाहिँ एउटा पोखरी रहेछ, अनि पोखरीमा चाहिँ अनि यहाँको इतिहास छ गाइज। इतिहास पहिला धेरै वर्ष अगाडिको। यहाँ चाहिँ के भन्छ, यहाँ दाईहरूलाई यस्तो रेस्पेक्ट गर्छ फेरि भाइहरूले, दाई भने दाई नै हो कि टाउको घप्टाएर निहुराएर के भन्छ नेपालमा नमस्कार भने जस्तै, चिनोस् कि नचिनोस् कि मतलब छैन, त्यो रेस्पेक्ट भने चाहिँ सबैले गर्छन् बाटोमा देखेपछि सबैलाई गाइज। र हामीले पनि गर्नुपर्छ, उनीहरूले पनि गर्छ। र नेपालीहरू त विदेशीहरू त हत्तपत्त गर्दैन नि त, तर जापानिजहरूले
नेपालीहरू अलिकति ठुलो नै बन्न खोज्छ कि
तर जापानिजहरू बच्चैदेखि के हुन्छ, चिनोस् चिनेको होस् नचिनेको होस् सबैले रेस्पेक्ट गर्छन् बिचराहरू। त्योबाट चाहिँ यहाँको एकदम राम्रो हो। कोप्पा पाउने यता रहेछ गाइज। यहाँ छ म्याप देखिसकेँ मैले।
यता
ऊ हाम्रो मेन फेमस ठाउँ नै यही हो कि यो फुकुसाकीको यो भ्याकुतावाला हाम्रो माइला दाई, माइला दाई।
माइला भ्यागुते माइला, भ्यागुते माइला,
आज नयाँ कन्टेन्ट गाइज, माइला दाई, माइला दाई आज टोकियो होइन फुकुसाकीमा छ गाइज, हिमेजीको फुकुसाकी। म चाहिँ अहिले भेट्न जाँदैछु है गाइज माइला दाईलाई, एकदम आतुर भइसक्यो भेट्नलाई।
माइलाले देख्यो भने त मार्छ त।
ए हाम्रो माइला दाईलाई भेट्न जाँदैछु।
भ्यागुते माइला
यही ठाउँ हो क्या हो? के के लेखाएको छ यार, के के हो?
त्यस्तै त। ए
दाइलाई भेट्न आएको गाइज। गुगल म्यापले यहाँसम्म भन्यो, अब यहाँ मैले कतै देखिनँ। जाने कता हो, कता हो, कता हो? माथि हो,
खै कता हो? माथि होला।
पारि जाउँ। I think त्यही माथितिर हो कि त्यो कराइरहेको।
हो र, त्यही गराउँछ।
त्यस्तै आवाज सावाज आउँछ होला यार। यो 23कै पार्किङ जस्तो लाग्यो यार। टिकट पर्छ क्या हो? टिकट पर्छ जस्तो लाग्यो। टिकट पऱ्यो भने हामी त खैरो हो गाइस, हामी त फर्किने हो। त्यस्तो टिकट त्यस्तो ओखाने मान्छे होइन।
मैले
ऊ माइला दाईको टाउको,
टिकटै होइन।
माइला दाईको टाउको गाइजहरूले देख्यो
के छ खोजेर जाउँ।
गाइज। माइला दाई, यो चाहिँ माइला दाईको टाउको हो। पुच्छर सुच्छर माथि खोज्न जान्छौँ। अब यो के के लेखाएको छ अब आफै बुझ्दा हुन्छ है। हामी चाहिँ यस्तो बवाल ठाउँमा आएको छु guys. Wow, oh my god, what is this man? के हो साथी यो?
मान्छेको अन्डा निकालेर खाएर क्यारे।
अँ यार, मैले देखाएँ कि ठ्याक्क उयो ढोकाबाट त्यो झुन्डेको हो कि के यस्तै एउटा स्ट्याचु जस्तै निस्किन्छ कि।
त्यही ढोकाबाट।
अँ त्यो ढोकाबाट हेर है। अनि उहाँ आएपछि फेरि आफै फर्केर जान्छ। म देखाउँछु गाइजहरूलाई,
बन्द छ अहिले। अनि
अहिले निस्किन्छ होला कि। जापानमा चाहिँ यो ऐतिहासिक ठाउँ हो होइन, लास्टै के भन्छ इतिहास बोकेको ठाउँ। ढोकै खुलिएन त। ठ्याक्कै यस्तै कि यो चमेर जस्तै निस्किन्थ्यो त्यहाँबाट। मैले अघि भिडियोमा देखाएको थिएँ। निक्लो रे बाहर निक्लो, निस्केन guys।
Pulling up black windows once you go down. You must be crazy if you think that I'ma slow down. Don't wanna hear it talking shit, fuck the drama. Keep it coming, I'ma send you to your mama. Mr. Whip, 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 get the guns out. Dropping bodies in the place till the sun's out. You can't fuck with me, so don't even try. Just when the bullets fly, I'm the last one to die.
अब कसैले बुझेको छ भने यसो कमेन्टतिर गरेर भयो।
Pulling up black windows once you go down. You must be crazy if you think that I'ma slow down. Don't wanna hear it talking shit, fuck the drama. You keep it coming, I'ma send you to your mama.
जापानमा माइला दाई भेट्यो गाइज, माइला दाई, माइला दाई। उही बवाल छ त यार, यस्तो दामी ठाउँमा आएको छौँ हामी।
त्यहाँबाट शीतल छ।
अनि वाउ, यस्तो दामी ठाउँ आइपुग्यो साँच्ची आज त। अब उहाँ हजुरबा चाहिँ को इन्दिरा गान्धी हो कि के जस्तै रहेछ है। यहाँ सबै यो चाहिँ सबै हिस्ट्री मात्रै छ कि यहाँ हिस्टोरिकल प्लेस हो। अब के कसो हो यहाँको हिस्ट्री त्यति थाहा छैन, केही बुझेको छैन। त्यही पनि आज चाहिँ बिदा भएर यता डुल्न आएँ। अब यसको अर्थ सर्थ के हो, यो नि 1940तिरको हो, यो वर्ल्ड वारको बेलाको यो सबै। No into this area, okay.
उसको हेर न त्यो माथिको नि के अरे
यो त के हो, यो छ्वाली भन्छ होइन यसलाई,
छाली कति बाक्लो छालीले भएर
छ्वालीबाट बनाएको हो। एकदमै इतिहास छ यहाँ। यसको बारेमा स्टडी गर्नको लागि यहाँ विभिन्न देशबाट कुहिरीहरू आउँछन्। अब यता कहाँ जाने रहेछ, यता पनि जाने हो?
1875मा बनाएर रहेछ।
आमामामामा, यो भने कहिले हो यार, यो 47 भनेको अहिले त 7 भइसक्यो होइन। 1875।
この家に建まれました。
ए
10年。
उमारे त होला नि। Prefecture cultural assess the birth place of the Kunio यानागिता भनेको चाहिँ भ्यागुता हो। अघि जुन स्ट्याचु छ त्यसको हो। त्यसको हिस्ट्रीहरू यहाँ देखाएको छ। सबैले यसो फुर्सद भयो भने चाहिँ टक्क लगाएर भिडियो रोकेर पढ्न सक्नुहुन्छ। पढ्न इच्छुक हुनेहरूले, नहुनेहरू म जस्तै खल्ली बल्ली हो। आमामामा ल हेर, सल्लाह बोर्डहरू पनि छ। निहोन चिसाई इएदा तोई सिगामो के के हो यो?
यसको रहेछ।
यहाँको म्याप रहेछ यो। यो त जिउगातोतिर उता हुन्छ कि फेस्टिभल है। यो चाहिँ नेपालको लाखेनाच जस्तै रहेछ।
यता रहेछ मन्दिर रहेछ।
यो त टेम्पल सेम्पल रहेछ गाइज। सल्लाहको यो के भन्छ यसलाई?
तल्लाको यो के हो?
खै के भन्थ्यो यार, मैले बिर्स्यो।
खोट हो कि के हो? त्यस्तै।
लास्टै ठुलो एरिया छ यार, लास्टै ठुलो एरिया छ। यो त के हो, दिनभर लाग्ने जस्तो छ यो डुल्नलाई त। टुङ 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 टुङ, मलाई चिनेन कि क्या हो भन्ने जस्तै हो। जापानको मन्दिरहरू चाहिँ सबै यस्तै हुन्छ। नेपालको चाहिँ त्यो के भन्छ, नेपालको चाहिँ यस्तो यस्तो हुन्छ नि, यहाँको चाहिँ यस्तो हुन्छ कि। यो चाहिँ एकदम पुरानो मन्दिर रहेछ। यो त केजिएफ हो कि के अरे, बाहुबलीको जस्तै छ त यार। यहाँ चाहिँ पुरै मन्दिरै मन्दिर छ, अनि वरिपरि पुरै यहाँ कभर गरे। यस्तो दामी ठाउँ आइपुगेको साँच्ची भनेको म फर्स्ट टाइम होला यसरी। हाम्रो म बसेको ठाउँको चाहिँ नजिकै यस्तो राम्रो ठाउँ रहेछ भनेर थाहा थिएन। आज चाहिँ बबाल एक्सप्लोर गर्ने मौका पायो। स्कुल पनि थोरै थियो, काम पनि थिएन, साथी पनि थियो, अनि मस्त मिले बेला यस्तो खतरा जुरिन्छ कि फेरि दिन होइन, आफै जुरेर आउँछ। अब हामी नेक्स्ट ठाउँमा जानेछौँ, यताबाट गइन्छ जस्तो लाग्यो। के हो कसो हो होइन, अब आफै यसो अनुसन्धान गर्नु होला। म चाहिँ मेन फोकस भनेको देखाउने मात्रै हो गाइजहरूलाई यसो।
भिडियो गर है त।
ऊ फेरि फर्केर आइदियो।
अँ।
अँ
यो मैले देख्न त देखाएको थिएँ फुकुसाकीमा यस्तै घुम्ने ठाउँ छ भनेर गर्छन्, गएको थिएन मैले, यो तिनवटा पऱ्यो।
उल्टो भयो कि यार, पछाडिबाट भयो अनुहारै देखिन।
ल ल, हुन्छ केटा, ल मेरो त काम छ, म यसो सुत्छु ल।
ल ल।
कस्तो स्पिड आएको यार। ओए या भाइ या भाइ या भाइ। ओए बवाल छ त नि। अँ या भाइ या भाइ। या भाइ या भाइ। ओए आउँछ त यार। Bye bye guys. ओइ खतरा हो यार, हेर्दै डर लाग्ने। खतरा हो गाइज,
खतरा
डर डर लाग्ने टाइपको पुरै कस्तो खतरा बनाएको। यहाँ यो चाहिँ को हो, यो डमरू बजाउँदैछ, माइल दाइको दाजुभाइ होला सायद यो। ल रमाइलो भयो आजको यसो छोटो मिठो घुम्ने कार्यक्रम पनि। यो चाहिँ भेन्डिङ मेसिन हो। यहाँ चाहिँ कोल्ड ड्रिङ्कहरू सबै, यहाँबाट कोल्ड ड्रिङ्कहरू अनि चक्लेटहरू। यो चाहिँ चक्लेट विशेष यो चक्लेट मात्र हो, चक्लेटहरू अनि यहाँ नि कोल्ड ड्रिङ्क र ओछ्याहरू छ होइन। यो चाहिँ विशेष गरी आइसक्रिम हो। यो चाहिँ आइसक्रिमको भेन्डिङ मेसिन हो। सबभन्दा मिठो मलाई चाहिँ कुन चाहिँ लाग्छ भने यो नि मिठो हुन्छ, अनि यो र यो पनि मिठो हुन्छ, अरू त खाएन। अनि यो नि मिठो हुन्छ गाइज, अनि बवाल मिठो हुन्छ। कसैले खा भने यसो कमेन्ट गर्दा हुन्छ, बवाल मिठो हुन्छ। यहीँ एउटा यसो ल। ल हामी चाहिँ यस्तो दामी ठाउँमा आएको छौँ। हाम्रो यो दाजुले यो के लिएको हो, यो माइल दाई हो है गाइज। आज चाहिँ म माइल दाईसँग भेट्न आएको। माइल दाई अलिक खुसी देखिन्छ र माइल दाईको आँखा होला सायद होइन। माइल दाईलाई आँखा कसको आँखा निकालिदिएर उहाँ आफ्नो चाहिँ यस्तो आँखा छ बिचरा। अनि हाम्रो यो चाहिँ दारी बाबा हो। अब यहाँ हिस्ट्री यहाँ के के लेखेको छ कुन्नि, यो त मैले खान्जी त पढ्न जानिनन्, जेसुकै भए पनि अलि डर लाग्ने नै छ। यो के हो यो साथी, यो के को पात हो? बवाल छ त नि। ए यो कमलको फुल भने हो। आम्मा गाइस कमलको फुल। यो चाहिँ कमलको फुल हो गाइस, देख्न सक्नुहुन्छ। आज चाहिँ छोटो मिठो बवाल ठाउँमा आयो होइन। अब कुनै कुनै दिन फेरि यसो अर्को हप्ता नि यसो कतै केही बिदा सिधा पऱ्यो भने अर्को नेक्स्ट ठाउँमा जानेछौँ, यस्तै दामी ठाउँमा। ल आजको लागि चाहिँ यो ठाउँको अब बाई बाई गाइज। अब हामी सोरो सोरो फर्किन्छौँ। यो के हो यो? यो आफ्नो उइस लेखेर टाँस्ने हो कि के हो यो? यो कसले के लेखेको रहेछ गाइज, पढ्न सक्नुहुन्छ। अँ ओ यहाँ भ्यागुतो त निस्किन्छ नि साथी।
हेर है यहाँ गाइस, चाहिँ माइलो दाइ निस्किन्छ है। गाइस म चाहिँ माइलो दाइ कुट्दैछु, अहिले माइलो दाइ निस्किन्छ है। अघि ठ्याक्क निस्किएको थियो, भित्र छिरिहालेँ। कति कति मिनट निस्किँदो रहेछ हेरौँ। ऊ ऊ ऊ माइलो दाइ, माइलो दाइ यहाँ ऊ अलिअलि कपाल देखिरह, फेरि निस्किन्छ है, फेरि निस्किन्छ है गाइस। माइल दाइ, माइल दाइ, माइल दाइ कपाल अलिअलि मात्र देखिरह, पुरै माइल दाइको यहाँ चाहिँ तालु नै रहेछ फेरि। सम्मै भयो त नि। निस्की माइललाई थर्काउनु पऱ्यो क्या हो, निस्किँदैन त। माइलो, ओ माइलो निस्की, बाहिर निस्की। यहाँ त्यति टाढादेखि हेर, कान्छो भेट्न आहा। रिसा यार निस्केन। ऊ ऊ निस्क्यो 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 गाइस। ऊ ऊ माइलो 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 थुक्का तर्सेर भाग्यो। ऊ अर्को माइल दाइको टाउको त्यहाँ हौ। यो नि माइल दाइको टाउको है गाइस, माइल दाइको टाउको हो। यस्तो दामी ठाउँ रहेछ यार, खुसी लाग्यो गाइस। आज चाहिँ यसो टाइमको एकदम हुन्छ नि, सही ठाउँमा मैले टाइम स्पेन्ड गरेँ जस्तो लाग्यो। बवाल। यो चाहिँ सबै कमलको फुलहरू हो होइन। यस्तो दामी ठाउँ पनि रहेछ, मलाई थाहा थिएन। यसो अब अर्कोचोटि नि बिदा भएको बेला अनि अझै तलतिर हो कि कता अझै एउटा खतरा ठाउँ होला, यसो गुगलमा हेर्ने हो अनि चलिहाल्ने हो गाइज। यो माइलो त निस्किया निस्कै गर्छ त, ऊ हाम्रो माइलो निस्किया निस्कै छन्। अब यसको हिस्ट्री चाहिँ मलाई खासै त्यस्तो केही थाहा छैन है, जे होस् यसको हिस्ट्री चाहिँ छुट्टै छ। 1875देखि हिस्ट्री रहेछ। यता त केही छैन यो पोखरीमा चाहिँ, यहाँ चाहिँ जे होस् सबै गजब छ। उयो बाँस झ्याङ्ने रहेछ गाइज। ल अब चाहिँ हामी निस्किन्छु।
भाइरल हुन केही बेर नै लाग्दो रहेछ यार।
को
एउटा साथी लास्ट भाइरल आयो।
हाम्रो खप्परमा छैन, अब जाउँ। ल गाइज बाई बाई माइलो, फेरि आउँला फेरि भेटौँला। आज रिसाएर भित्रै पस्यो, बाहिर निस्किन मानेनौँ है। ओ यहाँ माछा नि रहेछ यार,
माछा रहेछ।
यस्तो बवाल माछा नि रहेछ, तर पानी यस्तो धमिलो भएर केही देखिँदैन। हाम्रो यहाँको विशेष हामी आएको चाहिँ यो यसको चाहिँ छुट्टै यहाँ फुकुसाकी उसमा चाहिँ यसको छुट्टै हिस्ट्री छ कि गाइस। अनि त्यही भएर चाहिँ यसको स्ट्याचुहरू हुन्छ नि टन्नै ठाउँमा छ। अनि त्यही भएर हामी चाहिँ यसो एक्सप्लोर गर्न आएको होइन। अब हिस्ट्री त थाहा छैन, त्यही पनि यसो सुनेको भरमा क्लासमा यसो टिचरहरूले भनेको सुनेको थियो, त्यस्तै हो। यहाँ के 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 अब एकदम हिस्ट्रीहरू लेखेको छ, अब बुझ्ने गरी लेखायो पढ्न सक्न, अब बुझ्दैन गाइस के गर्नु होइन, कालो अक्षर भैँसी बराबर जस्तै हो खान्चे त। ल अब यहाँबाट हामी निस्किन्छौँ। ल गाइस अहिले चाहिँ हामी माइल दाइलाई भेटेर फर्क्यौँ। माइल दाइ आज एकदम निराशमा छन्, रिसाइरहेको रहेछन्, त्यही भएर हामी आएको थाहा पाएर नि खुसी भएनन्, त्यही भएर हामी चाहिँ अहिले फर्किँदैछौँ। धेरै गर्मी भयो गाइस, अब हामी घर जानेछौँ। अहिले 5 बज्न लाग्यो, 5 बज्न लाग्यो, तर घाम यस्तो चर्किरहेको कि शीतलै नै कि लास्टै गर्मी छ, हावा नि तातो चल्छ यार। ल गाइस अब आजको लागि भिडियो यतिमै इन्ड गरिदिन्छु। बाई बाई, सायोनारा। सबैले लाइक कमेन्ट सेयर गरेर माया गरिदिनु होला, फलो सब्सक्राइब के के हुन्छ सबै गरिदिनु है। जो सबैले माया गर्नु पऱ्यो। अब नेक्स्ट टाइम पनि अब खतरा खतरा भिडियो लिएर आउँछु म। अब बिदाको बेला यसो नयाँ नयाँ ठाउँमा यसो जान्छु होइन। ए अर्को हप्ता आजकै दिन हामी नयाँ ठाउँ जाने एउटा प्लान छ, बवाल छ, तर यो चाहिँ म अहिले भन्न चाहिँ भन्दिनँ। हामी केटाहरू मिलेर यस्तो दामी ठाउँ जान लाग्छौँ होइन।
त्यो भिडियो नआएसम्म स्टे ट्युन गाइज, सबैजना वेट गर्नु होला, माया गर्नु होला। Bye bye.